आदरणीय दर्शक महानुभावहरू नमस्कार। कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम टिभी अनलाइन, कमल बजार दैनिक .com लगायत विभिन्न सामाजिक सञ्जाल फेसबुक मार्फत हेरिनुभएका दर्शक महानुभावहरूलाई आज हामी यो कारुणिक दृश्य देखाइरहेका छौँ। अछाम जिल्लाको ढकारी गाउँपालिका वडा नम्बर 8 स्थित सरिता जैसीको अत्याधिक रक्तस्राव पश्चात जुन उपचार समयमै नपाउँदा अकालमै ज्यान गयो, त्यस पश्चात उनको दाह संस्कार गरिरहँदा उनका नाबालक एकटक हेरिरहेको दृश्य यति बेला सामाजिक सञ्जालमा धेरैले हेरिरहनु भएको छ, पीडा पोखिराख्नु भएको छ भने आज हामी यो भिडियोमा सुरुवातमा खिचिएको भिडियोसँगै त्यस पश्चात उनलाई देश विदेशबाट विभिन्न मनकारी व्यक्तिहरूले सहयोग प्रदान गरिराख्नु भएको दृश्य र सोही सहयोग हस्तान्तरण गर्न जाँदा खिचिएका परिदृश्यहरू आज तपाईँको माझमा देखाउन गइरहेका छौँ।
यो पीडादायी दृश्य अछामको ढकारी गाउँपालिका वडा नम्बर यो 8 ढकारीको हो। उहाँहरू अहिले ढुङ्गा चन्नाको यो गलबाल भन्ने ठाउँमा बस्नुहुन्छ। आमाको अत्याधिक रक्तस्राव भएपछि 30 वर्षीय आमाको अस्पताल लिँदा लिँदै बाटोमै ज्यान गयो। त्यसैले यी दुई बालक आफ्नी आमालाई जलाएको चित्तामा हेरेर रुँदैछन्। यो निकै कारुणिक दृश्य हो। त्यसैले हामी यहाँ आउँदा हाम्रो बाध्यता, हाम्रो पीडा, उनलाई अत्याधिक रक्तस्राव भयो। राति उनबाट बच्चा छोरा भयो, छोरा जन्मियो। उनलाई अत्याधिक रक्तस्राव भएपछि यहाँबाट सदरमुकाम मङ्गलसेनमा लिँदा लिँदै बाटोमै उनको ज्यान गयो। त्यसपछि अहिले नाबालक छोराहरू अहिले यस्तो अवस्थामा हुनुहुन्छ। हजुरलाई म यो दृश्य देखाइरहेको छु। यो ढकारी गाउँपालिका 8 को दृश्य हो। दुई बालक आफ्नै आमाको जलिरहेको चित्ता यसरी हेरिरहनु भएको छ। यो भन्दा हाम्रा लागि पीडादायी कुरा, हाम्रा लागि कारुणिक कुरा योभन्दा केही हुँदैन जस्तो लाग्छ मलाई। हाम्रो यो पीडा कसले सुनिदिने? एउटा आमा बच्चालाई जन्म दिन्छ, त्यो आमा त्यो बच्चाको जन्म दिएको बच्चालाई हेर्न नपाउँदै अस्ताउँछ र आज त्यो एउटा बच्चा छ, आज आमाको ज्यान गइसकेको छ अत्याधिक रक्तस्रावका कारणले, तर बच्चा जीवित छ। अब त्यो बच्चालाई कसरी हुर्काउने, कसरी बचाउने भन्ने कुरा अर्को यहाँ चाहिँ अभिभावकलाई चिन्ता छ। नाबालक एक छोराहरू यसरी आफ्नी आमा जलिरहेको चित्ता यसरी हेरिरहनु भएको छ। हाम्रो पनि मन पोलिएको छ, हाम्रो पनि मन भक्कानिएको छ, तर अब हामीले सान्त्वना दिनु बाहेक अरू केही छैन। त्यसैले यी दुई भाइहरू आफ्नी आमाको जलिएको चित्ता यसरी हेर्नु बाहेक उहाँहरूमा पनि अरू विकल्प केही छैन, सहारा कोही छैन। बुवा शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, आँखा देख्नुहुन्न उहाँको बुवाले। यो कारुणिक दृश्यले हामी सबैलाई रुवाएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य र सहयोगी मनहरूले उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया, उहाँहरू एकदमै कठिन अवस्थामा हुनुहुन्छ, अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। यो हाम्रो बाध्यता कसले सुनिदिने? राज्यले हाम्रा कुरा सुन्दैन, हाम्रो बाध्यता, हाम्रो पीडा सुन्दैन। आज यी अबोध बालकहरू ढुङ्गा छातीमाथि ढुङ्गा राखेर चाहिँ यसरी चाहिँ रुन विवश छन्, यसरी चाहिँ आफ्नी आमाको चित्तालाई हेरेर यसरी बस्न बाध्य छन्। हामीले कसरी कति पीडा सहने, हाम्रो यो पीडा कसले सुनिदिने? भौगोलिक रूपमा विकट ढकारी, त्यसैमा अत्याधिक रक्तस्राव भएपछि ती आमाको बाटोमै ज्यान गयो र अहिले बच्चाको बिचली छ। आमाको ज्यान गएपछि बाबुहरू अहिले निकै स्तब्ध हुनुहुन्छ र उहाँहरू आमा खोजिरहनु भएको छ। यो बेला आमाले खाजा खुवाउनुहुन्थ्यो, कहीँबाट आएका छोराछोरीहरूको टाउको सुमसुमाउनुहुन्थ्यो, तर अब त्यो सहारा पनि रहेन यी बाबुहरूको। त्यो सहारा नभएपछि बुवा शारीरिक रूपमा अब अपाङ्ग हुनुहुन्छ। बुवा यिनीहरूको रेखदेख गर्न सक्ने अवस्थामा हुनु, उहाँको बुवा चाहिँ आँखा देख्नुहुन्न स्पष्ट रूपमा भन्ने हो भने।
अब घरमा उहाँहरूको हेरचाह कसले गर्ने, यो अर्को चिन्ताको विषय बनेको छ। आज अत्याधिक रक्तस्राव भएपछि आमाको, ती यी बालकका आमाको चिता यसरी जल्दैछ, शरीर यसरी जल्दैछ। सबैलाई नमस्कार छ। म तपाईहरू सबैजनाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले यही असोज 17 गतेका दिन अछामको ढकारी गाउँपालिका वडा नम्बर 8 गल्बा निवासी टङ्कप्रसाद जैसीको श्रीमती सरिता जैसीको अत्याधिक रक्तस्रावका कारणले बाटोमै ज्यान गएपछि उहाँको अन्तिम संस्कार हुने क्रममा उहाँको अन्तिम संस्कार भइरहेको बेला उहाँका छोराहरू आफ्नी आमाको जलिरहेको चित्ता हेरिरहेको जो मैले भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेँ र त्यसभन्दा पछाडि जति पनि जुन जुन ठाउँबाट आज उहाँहरूलाई राहत दिइरहनु भएको छ, तपाईहरू सबैजनाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किनकि तपाईहरूको त्यो सहयोगले आज यो परिवारमा केही नभए पनि उहाँहरूको धैर्य धारण गर्ने जो एउटा शक्ति चाहिँ मिलेको मैले महसुस पनि गरेको छु। र विशेष गरी त्यो सामाजिक सञ्जालमा भिडियो पोस्ट भइसकेपछि देशैभरका सञ्चार माध्यममा कार्यरत धेरै पत्रकार साथीहरूले, सरहरूले, मेमहरूले पनि आफ्नो क्षेत्रबाट असाध्यै राम्रो भूमिका तपाईहरूले निर्वाह गर्नुभयो र तपाईहरूले आफ्नो सञ्चार माध्यममा समाचार प्रकाशन गर्नुभयो, प्रसारण गर्नुभयो र अन्य च्यानलमा युट्युबमा आबद्ध साथीहरूले पनि आफ्नो क्षेत्रबाट व्यापक रूपमा प्रचार प्रसार गर्नुभयो। र विशेष गरी अझ सामाजिक सञ्जाल, अहिले हामी सबैजना सामाजिक सञ्जालमा छौँ र सामाजिक सञ्जालमा जोडिएका कारणले सबैजनाले व्यापक रूपमा जो हामीले बनाएको भिडियो थियो त्यो सेयर गर्नुभयो र त्यो सबै नागरिकसम्म त्यो भिडियो पुग्यो र त्यसभन्दा पछाडि अहिले देश विदेशबाट जसरी सहयोग गरिरहनु भएको छ, हजुरहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, सामाजिक सञ्जालमा केहीजनाले यो उठेको पैसा वास्तविक पीडितसम्म पुग्छ कि पुग्दैन भनेर धेरैजनाले प्रश्न पनि गर्नुभएको छ। म यो विश्वास दिलाउन चाहन्छु कि जति पनि सहयोग गर्ने तपाईँहरू सहयोगी मनहरू हुनुहुन्छ, हामी तपाईँले पठाउनु भएको एक एक पैसाको हिसाब राख्छौँ। अहिले पनि तपाईँहरूलाई म जानकारी गराउँ कि विश्वास दिलाउँ भने आज हिजो मात्रै जो पैसा संकलित रकम थियो त्यो संकलित रकम म आज सम्बन्धित पीडितको घरमै आएर यसरी हस्तान्तरण गरेको छु। तपाईँहरूले यो पैसा देखि पनि सक्नु भएको छ। यहाँ जनप्रतिनिधि, सरोकारवाला, समाजसेवी, बुद्धिजीवी, राजनीतिज्ञ, शिक्षक सबै सरोकारवाला हुनुहुन्छ हामीसँग। त्यसैले उहाँहरूको एक एकको पैसा हामीले यहाँ लेखेका छौँ। तपाईँहरूले कसले कहाँबाट पैसा पठाउनु भएको छ तपाईँहरूको सबैको हामीले यहाँ डिटेल राखेका छौँ। तपाईँ यो देख्न सक्नुहुन्छ। यसरी हामीले सबैको को कहाँबाट आयो भनेर हामीले लिस्ट राखेका छौँ र हामी कर्मश रूपमा तपाईँको एक पैसा पनि हामी हिनामिना हुन दिँदैनौँ र तपाईँको एक एक पैसाको हामी लेखाजोखा राखेका छौँ। तपाईँले भएर होइन नभएर पनि तपाईँले सहयोग गर्नुभयो। आफ्नो तपाईँले दसैँका लागि राखेको खर्च, घर जाने खर्च, तपाईँहरूले दसैँ मान्नका लागि राखेको खर्च आज टङ्क प्रसादको यो परिवारलाई दिनुभएको छ। त्यसैले तपाईँको पैसाको हामीले हिसाब किताब राखेनौँ। तपाईँले दिएको पैसा हामीले हिनामिना गर्यौँ भने हामीलाई पाप लाग्छ र त्योभन्दा ठुलो पाप केही हुँदैन। हामी विश्वास के दिलाउन चाहन्छौँ, तपाईँले दिनुभएको एक एक पैसा हामी यसरी वास्तविक पीडितको हातमा दिन्छौँ। त्यसैले अहिले धेरैलाई दसैँ लागेको छ, धेरैजना दसैँको रमझममा हुनुहुन्छ, तर आज टङ्क प्रसादको परिवारलाई दशा लागेको छ। आज धेरै नागरिकहरू दसैँमा रमाइरहँदा, आफ्ना घर परिवारमा आइरहँदा वर्षौंसम्म भेट नभएका घर परिवारहरूको भेटघाट हुने एउटा दसैँ हो। तर टङ्क प्रसादको श्रीमती सदाको लागि अस्ताउनु भएको छ। त्यसैले टङ्कको यो परिवारलाई अहिले ठूलो वज्रपात परेको छ, ठूलो शोकमा हुनुहुन्छ। मान्छेलाई दसैँ छ तर टङ्कको परिवारलाई दशा छ आज। त्यसैले हजुरहरूले जसरी आज टङ्कको परिवारलाई एक एक पैसा, तपाईँहरूले 300 500 पनि हामीलाई सहयोग गर्नु भएको छ, त्यो पैसा हामीले लेखेका छौँ। त्यो हजुरहरूले दिएको पैसा हामी एक पैसा इनामिना हुने दिने छैनौँ, त्यो विश्वास दिलाउन चाहन्छौँ। आज यी बालकहरूले एउटा आमा खोजिरहेका छन्। आज घरमा आमा छैन। अब तपाईँले देखिरहनु भएको छ, यो बाबु अहिले पनि आज 4-5 दिनको बाबु भयो, अहिले पनि यसरी आमा खोजिरहेछ। तपाईँलाई म यो दृश्य देखाइरहेको छु, अहिले आमा खोजिरहेछ।
दुध खुवाउने एउटा आमा छैन आज बच्चासँग, त्यसैले बच्चाको यो अवस्था छ। म के अनुरोध गर्न चाहन्छु भने अझै पनि हजुरहरू जो जहाँ हुनुहुन्छ, जो जुन जुन ठाउँमा हुनुहुन्छ, यो बाबुको लागि भए पनि हजुरहरू आफ्नो सानो खर्चले गर्दा तपाईँको त्यो खर्च यो बाबुको लागि सहयोग गरिदिनुहुनेछ, उहाँहरूको लाला बालकलाई हुर्काउनका लागि सहयोग गर्नुहुनेछ यो अपेक्षा गरेको छु। टङ्क प्रसादलाई तपाईँ म देखाउँ, टङ्क प्रसाद आफै आँखा देख्नुहुन्न, उहाँको दुईटै आँखा दृष्टिविहीन हुनुहुन्छ। उहाँसँग आज जेठी छोरी छ, त्यसभन्दा पछाडि आज क्रियामा बसेको माइलो छोरा छ, यो कान्छो छोरा यो त्यसभन्दा छ, र अहिले भर्खर भएको अस्ति भएको यो छोरा छ। यो छोरा यसरी रोइरहेछ, यो पीडा छ हामीलाई। त्यसैले म के आग्रह गर्न चाहन्छु भने हजुरहरू जसरी सबै ठाउँबाट जसरी सहयोग गरिरहनु भएको छ, जसले जसले सहयोग गर्नु भएको छ, हजुरहरूप्रति त यति धेरै धन्यवाद छ, यति धेरै धन्यवाद छ। आज तपाईँहरू, हामी एउटा माध्यम मात्रै हौँ, तपाईँहरूको सहयोग छ। त्यसैले आज मात्रै म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मुक्ति शर्माज्यूले, उहाँ ललितपुर जिल्लाको हुनुहुन्छ, उहाँले हिजो मात्रै 1 लाख रुपियाँ हाम्रो खातामा पठाउनु भयो। मुक्ति शर्माज्यूलाई धन्यवाद र पत्रकार भानुभक्त आचार्य सरलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँले आफ्नो मिडियामा समाचार लेख्नुभयो र त्यसको प्रभाव पर्यो। त्यसपछि पत्रकार महासंघका सुदूरपश्चिमका अध्यक्ष योगेश राहुल दाईलाई पनि धन्यवाद दिन्छौँ, उहाँले 5000 दिनुभएको छ।
समात्नु न एकछिन, समाते हुन्छ।
र यसै गरी हामीसँग अर्को अस्मिता कुँवरज्यूले हामीलाई अस्मिता कुँवरज्यूले विदेशबाट 2550 दिनुभयो, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँले आफ्नो खाजा खर्च मैले कटाएर पनि तपाईँलाई दिएँ भन्नुभएको छ, धन्यवाद दिन्छु। र यसै गरी आज मात्रै हामीलाई पत्रकार पवित्रा खड्काज्यूले पनि कमल बजार नगरपालिकामा रहेको रेडियो कमल बजारमा आबद्ध हुनुहुन्छ, मंगलसेन साथ उहाँको 1000 दिनुभएको छ। र यसै गरी आज सहयोग गर्ने पुष्प सञ्जाल, पवित्रा खड्का, उद्धवराज उपाध्याय वडा अध्यक्ष, उहाँ वडा नम्बर 8 को अध्यक्ष हुनुहुन्छ, उहाँले पनि 5000 दिनुभएको छ। अरूले पनि फेरि पैसा दिनुभएको छ। अरूको हामी अर्को दिन सामाजिक अभियन्ता ज्वाला सङ्ग्रौलाज्यू आउनुहुन्छ, अरूको बाँकी डिटेल हामी त्यो दिन पनि तपाईँको माझमा जानकारी गराउनेछौँ। र तपाईँलाई यो विश्वास दिलाउँछु कि तपाईँहरूले पठाउनु भएको एक पैसा पनि तलमाथि हुँदैन, यो विश्वास दिलाउन चाहन्छु। अहिले पनि सहयोगी मनहरूलाई हामी यसै गरिकन आज मैले टङ्क प्रसादको हातमा हाम्रो झन्डै अहिले पनि 1,10,000-15,000 रुपियाँ छ तपाईँहरूले दिनुभएको। त्यसै यो पैसा अहिले पनि हामीले यसरी दिइसकेका छौँ। तपाईँले हामी यो विश्वास दिलाउनका लागि हामी आज वास्तविक पीडितकै घरमा आएका छौँ। उहाँहरूको अवस्था तपाईँले देख्नु भएको छ, छोराछोरी यो अवस्थामा हुनुहुन्छ र उहाँहरूको लालन पालनका लागि, उच्च शिक्षा दीक्षाका लागि अझै पनि हजुरहरूको साथ र सहयोग रहने अपेक्षा गरेको छु। जतिले पनि सहयोग गर्नु भएको छ तपाईँहरूप्रति त तपाईँको जति हामीले चाहिँ प्रशंसा गरे पनि कम हुन्छ, जति देश विदेशबाट जति सहयोग गर्नु भएको छ र आगामी दिनमा थप सहयोगको पनि हामीले हजुरहरूबाट अपेक्षा गरेका छौँ। म सम्पूर्णलाई यही आग्रह गर्छु र अझै पनि सहयोग गर्न चाहनुहुने व्यक्तिहरूले सामाजिक सञ्जालमा मृतक सरिता जेठीकी जेठी छोरी हुनुहुन्छ, उहाँको नाममा सिटिजन बैंकमा खाता छ, उहाँको खातामा जम्मा गर्न सक्नुहुन्छ। यही म हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा यो अभियानमा साथ दिनुहुने अभियन्ताहरू धेरै हुनुहुन्छ, सबैजनाले सहयोग गर्नुभएको छ, पत्रकारहरूले सहयोग गर्नुभएको छ, सामाजिक अभियन्ताले, शिक्षकले, राजनीतिज्ञले, समाजसेवी, बुद्धिजीवी जतिले सहयोग गर्नुभएको छ, धन्यवाद। विशेष गरी म धन्यवाद दिन चाहन्छु सामाजिक अभियन्ता यो ज्वाला सङ्ग्रौला म्याडमले हामीले राखेको भिडियो राखेको 5 मिनटमै हामीसँग सम्पर्कमा आउनुभयो र म केही गर्छु बालकलाई भन्नुभयो, अहिले पनि निरन्तर लागिरहनु भएको छ। यसै गरी अभियन्ता तथा पत्रकार प्रकाश सिंह हुनुहुन्छ, उहाँले यस्ता बालबालिकाको धेरै ठाउँमा उद्धार गर्नुभएको छ। प्रकाश सर अहिले पनि लागिरहनु भएको छ, उहाँ निरन्तर हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रकाश सरलाई धेरै धेरै धन्यवाद। यसै गरी यो अभियानमा हामीलाई महत्वपूर्ण अझ सहयोग गर्ने भीम उपाध्याय सर हुनुहुन्छ, उहाँ अहिले पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ। के गर्न सकिन्छ म सहयोग गर्छु र विशेष गरिकन टङ्क प्रसादको आँखा खोल्नका लागि सम्भव हुन्छ भने म प्रयास गर्छु भन्नुभएको छ, अहिले पनि सम्पर्कमा हुनुहुन्छ। भीम सरलाई हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सर, तपाईँले यस्ता दिन दुखीका लागि तपाईँ एउटा भगवान भएर निस्किनुहुनेछ। र यसै गरी हामीसँग अर्को अभियन्ता अहिले प्रकाश सिंह सरको मैले नाम लगिसकेँ र पत्रकार भानुभक्त आचार्य सरलाई धेरै धेरै धन्यवाद। तपाईँ अहिले पनि लागिरहनु भएको छ, अझै तपाईँ लाग्नुहुनेछ, तपाईँको कलम यस्ता दिनदुखीका पक्षमा चलोस्। यसै गरी पत्रकार गीता कुँवरज्यूलाई पनि म धन्यवाद दिन्छु, उहाँ पनि निरन्तर रूपमा यी बालबच्चालाई कसरी हामी चाहिँ उहाँहरूको राम्रो गर्न सक्छौँ भनेर अहिले पनि उहाँले समाचार लेखिसकेपछि केही ठाउँबाट स्रोत प्राप्त भएको छ र आज हामीसँग यो अभियानमा सँगसँगै हिँड्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर पत्रकार पवित्र खड्काज्यू पनि लागिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद। र उहाँको मैले उहाँ प्रतिनिधिमूलक पात्र मात्रै हो, धेरैजना अभियन्ताहरू लाग्नु भएको छ, मैले उहाँहरूको नाम लिएँ र सबै अभियन्ताहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र यो बीचमा आज पनि हामीले राहत दियौँ र टङ्क प्रसादकै घरमा हामी आएको कारणले गर्दा म टङ्क प्रसाद जैसीज्यूको केही थोरै केही प्रतिक्रिया लिन्छु। टङ्क प्रसाद जैसीज्यू, तपाईँ यो राहत पाइसकेपछि के छ, के भन्न चाहनुहुन्छ? तपाईँलाई सहयोग गर्ने सहयोगी मनहरूलाई के भनिदिन म अनुरोध गर्छु।
म अब के भनौँ, यहाँ देश विदेशमा सबै तपाईँहरूले देखिसक्नु भएको छ। यस्तो दर्दनाक घटना भएको छ। हिजो थियो मसँग, आज छैन। यो केटाकेटी छोडेर गई, अब यसको सुरक्षा हजुरले गरिदिनु पर्यो। यत्रो 7-8 महिना खाना पुग्थ्यो, बाँकी जेनतेन अरुणो तर्मो गरेर पनि खुवाउँथे, जसरी वार्षिक वार्षिक तराउँथे। अहिले अब यो वर्ष तराउनु पनि मलाई गाह्रो भएको छ। अब यसरी हजुरहरूले हेरिदिनुभयो भने देश विदेशमा जति दाजुभाइ तथा दिदीबहिनी जति जति हुनुहुन्छ, जति जति सामाजिक अभियन्ता हुनुहुन्छ, जति नेता पत्रकार जति जति साथीहरू हुनुहुन्छ, कृपया सहयोग गरिदिनु होला। सबभन्दा मेरा केटाकेटीलाई पनि हेरिदिनु। त्यसपछि मेरो आँखाको कुरो छ, अति अशक्त अपाङ्गको मेरो काँडै छ, हजुरले पनि देखिरहनु भएको छ। म देख्न सक्दैन, म अर्काको इसाराले हिँड्छु। हजुरले देखिरहनु भएको छ। कहीँ बन्छ भने, कहीँ देखिन्छ भने कहीँ कृपया प्रोसेस गरिदिनु होला। कहीँ हुन्छ भने म एकचोटि दुईचोटि बेटा त पुगेको छु, तैपनि त्यहाँ अलिकति कोरोनाको घरमा गएको कारणले त्यति बेला मेसिन थिएन भन्ने कुरो पनि आएको थियो। त्यति बेला आर्थिक समस्याको कारणले म त्यसपछि जान पाएको छैन। अहिले कसैले सहयोग गर्नुहुन्छ भने कृपया सहयोग गरिदिनु होला। सानो केटाकेटी छन्, केटाकेटीको विचार गरिदिनुहोस्। मैले 3-4 बच्चाहरू मैले पढाएर ठुलो देख्न पाऊँ, भएको छ भन्न सुन्न पाऊँ, कानले म सुन्छु, आँखाले म देख्न सक्दैन। यति भन्न चाहन्छु। अब के भनौँ, हजुरहरूले देखिरहनु भएको छ, यत्रो यत्रो दरबार जस्तो घर लगाएर मेरो आज घर शून्य भएको छ। यति नै भन्न चाहेँ, अरू के भनौँ। कृपया सहयोग गर्नुहुन्छ भने खाता नम्बर पनि साथीहरू सबैले दिइसकेका छन्, यहाँ सरहरूले पनि दिइरहनु भएको छ। खाता नम्बर हजुरलाई उपलब्ध गराउनु परे अवस्थामा पनि हजुरलाई खाता नम्बर म पनि उपलब्ध गराउँला। मेरो नम्बर पनि 98645432 हो। खाता नम्बर चाहियो भने मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हुन्छ, धन्यवाद छ टङ्क प्रसाद जैसीज्यू। उहाँले आफ्नो दुःख र पीडा भनिसक्नुभयो। छोराछोरी 4 छन्, उहाँले भएको चाहिँ थाहा पाउनुभयो, तर आफ्ना छोराछोरीको अनुहार चाहिँ कस्तो छ भन्ने टङ्क प्रसादलाई अहिलेसम्म थाहा छैन। आफ्ना छोराछोरीको अनुहार टङ्क प्रसादले अहिलेसम्म देख्नु भएको छैन। यस्तो बाध्यता, यस्तो पीडा छ घरमा। अर्को दुःखदायी कुरा म हजुरलाई सुनाउ, 2 वर्ष अगाडि उहाँको बुवा क्यान्सर भएर बित्नु भएको छ। घरमा सहारा बुवा हुनुहुन्थ्यो, बुवा जानुभयो, बित्नुभयो। त्यसभन्दा पछाडि श्रीमती हुनुहुन्थ्यो, श्रीमतीले सबैको घर परिवार धान्नु भएको थियो। श्रीमती पनि अकालमै जानुभयो र अहिले यी बालबच्चाको विचली छ। त्यसैले म पुनः अनुरोध गर्छु, धेरैजनाले सहयोग गर्नुभएको छ। अर्को दिन अरू सहयोगी दाताको नामसहित हामी आउँछौँ र सबैजनाको एक एकजनाको हामीले हिसाब राखेका छौँ र तपाईँहरू जतिले सहयोग गर्नुभएको छ अन्तिममा हामी एउटा चाहिँ लिस्ट तयार गरेर हजुरहरूको चाहिँ सामाजिक सञ्जालमा सार्वजनिक सुनाइ कार्यक्रम गरेर हामी पारदर्शी ढंगले तपाईँको माझमा तपाईँले गर्नुभएको सहयोग हामी तपाईँको माझमा उपलब्ध गराउनेछौँ। र तपाईँहरू अहिले पनि स्वदेश विदेशबाट जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरू अहिले पनि सहयोग गरिदिनका लागि म सबैजनालाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।